अमेरिकन सेना प्रमुख नेपाल आइपुगेका छन्। 3 दिने उनको भ्रमण छ। 3 दिनभित्र उनले नेपालका सेना प्रमुखदेखि लिएर विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँग उनले भेट्ने कार्यक्रम छ भन्ने कुरा आएको छ। चुनाव नजिकेको छ। चुनावको बेलामा यस्ता विदेशी शक्तिहरू भनौँ होइन, यसरी सेना प्रमुखहरू, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू चाहिँ नेपाल किन आइरहेका छन्? यो गम्भीर नेपाली जनताले सोच्नुपर्ने अवस्था छ। किनभने सुन्नमा आएको छ रासोपालाई त्यसै गरी गगन थापाहरूलाई जिताउनलाई आएको भन्ने कुरा पनि छ, तर यसको तथ्य प्रमाण चाहिँ आइसकेको छैन। र यसलाई चाहिँ महत्त्वपूर्ण विशेष हेर्नुपर्छ, किनभने चुनाव नजिकिँदै गर्दा यसरी अरू देशका प्रमुखहरू चाहिँ नेपाल आउनुको कारण के त होइन, के त त्यो एमसिसी पासपछि एसपिपी पास गर्ने बडो ठुलो यिनीहरूको चलखेल छ, जसमा कमसेकम पनि 10,000 अमेरिकन सेना नेपालमा उतार्ने भन्ने कुरा छ। सो यसका यो सब मिलाउनलाई कुन पार्टीले जित्छ, कुन पार्टीले जिताउनुपर्छ भन्ने भित्री चलखेलका साथ नेपाल आएको भन्ने कुरा छ। सो तपाईँहरू सबै बुझ्नुहोला, अमेरिकन सेना प्रमुख, अमेरिकन सेनाका जर्नेल नेपाल आइपुग्नु भएको छ।